नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन राजधानी स्थित हनुमान ढोकामा धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन रहिआएको छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला स्थित जंगलमा छाडिएको बोकाले छोएको रुख भाद्र शुक्ल द्वितीयका दिन काटेपछि साइत हेरी सो लिङ्गोलाई उपत्यका भित्र्याइएको थियो। उपत्यका भित्र्याएपछि एक रात काठमाडौँ स्थित भोटाहिटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो ठड्याइएको थियो। इन्द्र जात्रा पर्वको मुख्य दिन आज राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र भैरवको रथयात्रा दर्शन गर्ने परम्परा छ। यस्तै प्रधानमन्त्री, मन्त्री, विदेशी कूटनीतिक नियोगका उच्च अधिकारी लगायतले पनि जात्रा अवलोकन गर्नुहुनेछ। जात्रा अवधिभर भक्कु नाच, महाकाली नाच, लाखे नाच, दश अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा नाच नचाउने गरिन्छ। इन्द्रध्वजाको लिङ्गो ठडाइएको 8 दिनपछि इन्द्रध्वजा विसर्जन गर्ने चलन रहेको छ। यसैबीच इन्द्र जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। मानव बेचबिखन विरुद्धको 11औं राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। एउटै लक्ष्य एउटै सार, मानव बेचबिखनको अन्त्य हाम्रो साझा सरोकार भन्ने नाराका साथ महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयको अगुवाईमा यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा मन्त्रालयले बिहान राजधानीका विभिन्न स्थानबाट प्रभात फेरी निकालेको छ। मन्त्रालयले दिवसका अवसरमा प्रज्ञा प्रतिष्ठान कमलादीमा विशेष कार्यक्रमको आयोजना समेत गरेको छ। पछिल्लो समय मानव बेचबिखनका घटनामा वृद्धि भएको देखिन्छ। चेतनाको अभाव र गरिबीका कारण हुँदै आएको बेचबिखन, दुर्व्यवहार, शोषण र बेरोजगारीका कारण पनि झनै बेचबिखनको जालो र स्वरूप फेरिँदै गएको मन्त्रालयका सचिव खगराज बरालले बताउनुभयो। मुख्य पर्वहरू नजिकिँदै गर्दा पूर्वका नाकाहरूबाट कपडा लगायत वस्तुको तस्करी बढ्न थालेको छ। भन्सार छलेर रेडिमेड कपडा, खाद्यान्न, विद्युतीय सामग्री, चिनी लगायत सामान भित्रने क्रम बढेको हो। यही क्रममा विराटनगर 15 स्थित रामजानकी मन्दिर नजिकबाट को 1 ख 4010 नम्बरको ट्रक र BR 38 E 4640 नम्बरको भारतीय ट्रकमा ल्याइँदै गरेको करिब 60 लाख मूल्य बराबरको सामान गए राति प्रहरीले बरामद गरेको छ। ती ट्रकमा कस्मेटिक सामान, सिलाइका सामान, जुत्ता लगायत सामग्री रहेको बताइएको छ। यसैगरी मोरङको सुनवर्सी नगरपालिका 2 मा जाँच गर्ने क्रममा पनि 17 लाख रुपैयाँ भन्दा बढीको रेडिमेड कपडा गए राति प्रहरीले पक्राउ गरेको छ। भन्सारको नक्कली बिल बनाएर ल्याएको सामान ल्याउने दुईजनालाई पनि प्रहरीले पक्राउ गरेको छ। उता विराटनगर भन्सार कार्यालय नजिक रानी क्षेत्रमा करिब 2 लाख रुपैयाँ बराबरको भन्सार छलेर ल्याइएको सामान पनि प्रहरीले बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रौतहटमा भएको सवारी दुर्घटनामा दिनेश शाह सोनारको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुर 2 जुडी बेला स्थित राजमार्गमा हिजो साँझ भएको दुर्घटनामा सर्लाही मलङ्गवा नगरपालिका 4 का दिनेश शाह सोनारको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी भाउजू प्रमिला देवी शाह सोनारको गम्भीर अवस्थामा उपचार भइरहेको छ। सर्लाहीबाट चन्द्रनिगाहपुर आउँदै गरेको लु 4 प 882 नम्बरको मोटरसाइकल राजमार्गमै पञ्चर भई रोकिराखेको ट्रकको पछाडि भागमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी रामकुमार दानीले बताउनुभयो। एसियन कप छनौट फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली राष्ट्रिय टोलीले आज नवप्रतिद्वन्दी ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। फिफा वरीयतामा नेपालभन्दा 18 स्थानमाथि रहेको ताजिकिस्तान र नेपाल बीचको प्रतिस्पर्धा सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रो टर्फ मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। फिलिपिन्स, यमन, नेपाल र ताजिकिस्तान रहेको समूह एफमा नेपाल 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने ताजिकिस्तान अङ्कविहीन तालिकाको पुच्छारमा छ। पाहुना टोली तालिकामा अङ्क थप्ने लक्ष्यका साथ मैदान उत्रने तयारीमा रहँदा नेपाल भने कम्तीमा बराबरीको नतिजा हात पार्ने योजनामा छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते। नमस्ते।